राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन कुन क्षेत्रबाट उम्मेद्वार बन्लान् भन्ने कौतूहलता आम नागरिकमा उत्पन्न भइरहँदा झापा 5बाट उम्मेदवारी दिने पक्का भएको छ। झापा 5 पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली सोही क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका छन्। राजनीतिमा सुरुदेखि नै वर्गशत्रुका रूपमा रहेका यी दुई बीचको प्रतिस्पर्धालाई लिएर अहिले चासो बढेको छ। बालेनले पहिलेदेखि नै ओलीलाई टक्कर दिने बताइरहँदा ओली एमालेबाट एकल सिफारिस भइसकेका छन् भने अब उनको मुख्य प्रतिस्पर्धी बालेन हुने देखिएका छन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार माघ 5 गते भित्र राजीनामा दिएर 6 गते मनोनयन दर्ताका लागि झापा जाने तयारी छ। काठमाडौँमा बालेनको घर निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ। यसअघि सो क्षेत्रमा रासोपाबाट सोभिता गौतमले चुनाव जितेकी थिइन्। यसपटक उनले चितवन 3 रोजेकी छिन्। चितवन 3 उनको घर भएको क्षेत्र हो। चितवन 3बाट गत निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएका थिए। तर यसपटक भने उनले भरतपुर महानगरपालिकाकी मेयर तथा छोरी रेणु दाहाललाई यो क्षेत्र छोड्ने चर्चा छ, जसले गर्दा निर्वाचन 3मा अब रेणु विरुद्ध सोभिता गौतम आक्रामक रूपमा मैदानमा उत्रिँदा चुनावी मैदान तातिने निश्चित छ। यस्तै रासोपा सभापति रवि लामिछाने दुई पटक भारी मतले जितेको चितवन क्षेत्र नम्बर 2 र यो पटक तीनवटै क्षेत्रमा सांगठनिक विस्तार गरेर जनमत अझ बढेको देखाउनुले दबावमा रहँदा पार्टीभित्र चर्चित र हेभीवेट नेता उठाउने तयारीमा रासोपा देखिन्छ, जसले गर्दा रासोपाका लागि चितवन चुनावी इपिसेन्टर बनिरहेको छ। चुनाव 2मा लामिछाने नै फेरि उम्मेदवारी दिने निश्चित छ। उनले चुनाव जितिहाले पनि शपथ लिन भने पाउने छैनन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा किनारा नलागेसम्म उनका लागि यसपटकको निर्वाचन कानुनी हिसाबले प्रतिकूल छ। तर आफूलाई चितवनका जनताले न्याय गर्ने रविको विश्वास छ।
तपाईँहरूको सबैको साथ, माया र विश्वासका साथ हामी यो मुलुकलाई नयाँ नेतृत्वमा लिएर जानेछौँ। आगामी चुनाव तपाईँ हाम्रो भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण चुनाव हो। त्यसकारणले सरकारलाई सुशासनको डन्डा चलाउँदै समयमा निर्वाचन गर्नको निमित्त हाम्रो साथ रहेको कुरा म 24 कोटीबाट बताउन चाहन्छु।
यसैगरी चितवन 1मा हरि ढकाल नै निर्वाचन लड्ने तयारीमा छन्। पार्टीले आफूलाई सिफारिस गरे ढकाल फेरि चितवन 1बाटै चुनाव लड्ने र त्यहाँको मुहार फेर्ने पक्षमा छन्। यसअघि पनि ढकालले चितवन 1बाट राम्रै मत ल्याएर निर्वाचित भएका थिए। रासोपामा अहिले धेरै नेताहरूको रोजाई काठमाडौँ भन्दा पनि चितवन हुन थालेको छ। यसअघि रासोपाका तर्फबाट निर्वाचन जितेका शिशिर खनालले काठमाडौँ 6 नछाड्ने भएका छन्। उपसभापति डीपी अर्याल धादिङ वा चितवनबाट चुनाव लड्ने चर्चाका बीच काठमाडौँ 6बाट उठ्ने भएका छन्। यो क्षेत्रमा रासोपालाई उम्मेद्वारको व्यवस्थापन गर्न सकस पर्ने देखिएको छ। काठमाडौँ 8मा विराजभक्त श्रेष्ठ र 7मा गणेश पराजुलीको दावी यथावत रहेको रासोपा निकट स्रोतले जनाएको छ। पुकार बमले काठमाडौँ 1मा उम्मेदवारी दिने तयारी गरेका छन्। ललितपुर 3मा कुमार बेन र ललितपुर 1मा सुरेन्द्र बजगाईलाई उम्मेद्वार बनाउने गृहकार्य भइरहेको छ। बेन र बजगाई दुवै बालेन निकट छन्, तर यसअघिको निर्वाचनमा रासोपाकी तोसीमा कार्की ललितपुर 3बाट निर्वाचित भएकी थिइन् भने यसपटक पनि उनले सोही निर्वाचन क्षेत्र रोजेकी छिन्। यसैगरी ललितपुर 2मा रासोपाकै तर्फबाट हालका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको चर्चा चलिरहेको छ। खरेल रासोपा प्रवेशको तयारीमा रहेको बताइएको छ। काठमाडौँ 3बाट कुलमान घिसिङले रासोपाबाट उम्मेदवारी दिने तयारी गरे पनि रासोपासँगको एकता भङ्ग भएपछि अब छुट्टा छुट्टै निर्वाचन क्षेत्रमा जाने भएका छन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2बाट उठ्ने तयारी भइरहँदा पूर्व एआईजी विश्वराज पोखरेल ओखलढुङ्गाबाट उठ्ने तयारीमा रहेको स्रोतले बताएको छ। यस्तै दीपक बोहरा कञ्चनपुर क्षेत्र नम्बर 2बाट एकल सिफारिसमा परेका छन्। कञ्चनपुर 2बाट सिफारिसमा परेका बोहराले घर दैलो अभियान नै थालिसकेका छन्। रासोपाबाट उपसभामुख रहेकी इन्दिरा राणा मगर आफ्नै निर्वाचन क्षेत्र झापाबाट चुनाव लड्ने भएकी छिन्। कार्यकाल बाँकी रहँदै उपसभामुखबाट राजीनामा दिएकी राणा घर दैलो अभियानमा छिन्, तर सिफारिस हुन बाँकी नै छ। पत्रकारिता छाडेर रासोपा प्रवेश गरेका राजीव खत्री काठमाडौँ 10बाट निर्वाचन लड्ने चर्चा छ। यता समानुपातिकको 1 नम्बरमा रहेको नाम फिर्ता लिएपछि रासोपाका सह महामन्त्री विपिन आचार्यले प्रत्यक्ष चुनाव लड्ने घोषणा गरेका छन्। दाङ 2बाट चुनाव लड्ने तयारीमा आचार्य छन्। यस्तै आलोचनापछि आसिफ शाहले पनि समानुपातिक सूचीबाट नाम फिर्ता लिएका छन्। उनले काठमाडौँ 5बाट प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। बालेनको तर्फबाट काभ्रे 1बाट चुनाव लड्ने तयारीमा रहेका मधु चौलागाईले मेयर बालेन शाहलाई अबको प्रधानमन्त्रीको रूपमा अघि सारेको बताएका छन्। जनताको मन जित्न बालेन आफै लड्नुपर्ने उनको भनाइ छ।
भने हामी र पुरानामा त्यही त फरक छ।
हामी त्यो खेल खेल्दैनौँ। कम्तीमा उहाँको आफ्नो खालको क्रेज छ, उहाँले म कहाँ जाँदा जित्छु भन्ने कुरा उहाँले पनि आकलन गर्नुभएको होला, उहाँ आफ्नै ढङ्गले सर्वेक्षण पनि गर्नुभएको होला।
गण्डकी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट आकांक्षीहरूको लर्को लागेको छ। कास्की क्षेत्र नम्बर 1मा निवर्तमान सांसद शिव नेपाली, राजु राई, डाक्टर विश्वदीप तिमल्सिना र सुशान्त पौडेलको नाम चर्चामा छ। त्यस्तै डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चुनाव लडेका चर्चामा आएका सागर ढकालले भने निर्वाचन क्षेत्र टुङ्गो लागेको छैन। उनी पनि रूपन्देही, गुल्मी वा स्याङ्जातिरबाट चुनाव लड्ने तयारीमा छन्। खगेन्द्र सुनार र लक्ष्मण थारू पनि प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। जेनजी अगुवा रक्षा बमले पनि कञ्चनपुरको कुनै एक क्षेत्रबाट चुनावी तयारी गर्न सक्ने बताइएको छ। यस्तै परम्परागत राजनीतिले जरा गाडेको कर्णालीमा यो पटक रवि लामिछानेको रासोपाले पनि निर्वाचन लड्दैछ। कर्णाली विशेष गरी पुराना राजनैतिक दलहरूको प्रभाव क्षेत्र हो, तर जेनजी आन्दोलनपछि रासोपाले कर्णालीमा जबरजस्त रूपमा आफ्नो सांगठनिक अवस्थालाई विस्तार गरिरहेको छ। रासोपाको केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। उक्त समितिलाई योग्य उम्मेद्वार छनौट र सिफारिस गर्ने जिम्मेवारी दिएको छ। रासोपाले प्रत्यक्षमा उम्मेद्वार छान्न प्राइमरी इलेक्सन नगर्ने र नयाँ विधि अपनाउने भने पनि नयाँ मोडालिटीबारे नेताहरू स्पष्ट भइसकेका छैनन्। रासोपाले समानुपातिकमा प्राइमरी इलेक्सनबाट नै उम्मेद्वार छनौट गरेको थियो, तर यो विवादरहित भने रहन सकेन। प्रत्यक्षका आकांक्षीहरू पनि सो प्रक्रियामा सहभागी छैनन्। यद्यपि अनलाइनमा नाम दर्ता गराउने आकांक्षीहरूको लर्को देखिन्छ। निर्वाचनमा आकांक्षीहरू तल्लो तहबाट सिफारिस भएर आए पनि पार्टी नेतृत्व र सिफारिस उपसमितिले उम्मेद्वारको नाम टुङ्ग्याउनेछ। नेतृत्वको कानुनी संकट र आन्तरिक व्यवस्थापनका बावजुद रासोपाले जसरी पनि हेभीवेट र युवा अनुहारहरूलाई मैदानमा उतार्ने तयारी गरेको छ। यसले परम्परागत राजनीतिको किल्ला भत्काउने वा रासोपा आफै रक्षात्मक बन्ने भन्ने कुराको फैसला अबको निर्वाचनले नै गर्नेछ।